1, 2, 3, go.
Hello everyone, लसुफ्याफुला नमस्ते सम्पूर्णमा। म रञ्जिता तामाङ र फेरि पनि स्वागत छ मेरो भ्लगमा, मेरो युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ पार्वती कुण्डबाट अहिले घतलाङतर्फ सुटको लागि म जन्मेको घर भन्ने गीत बोलको गीतको सुटको लागि जाँदैछौँ। यो चाहिँ छिमे मामा दिदीको गीत हो। हेर्न सक्नुहुन्छ, हिजो पानी हुस्सु हुस्सु लागेको थियो, एकदमै पानी परेको थियो। आज चाहिँ मौसम एकदमै क्लियर छ, खुलेको छ। यो चाहिँ माने मन्दाङहरू हो, अस्ति नै भेङ्गुलु केजोङको सुट गर्ने ठाउँ हो। हिमालहरू यस्तो दामी भएछ आज त। यहाँतिर त यस्तो छ हौ, एकदमै अर्ग्यानिक अर्ग्यानिक सिस्नु, पुरै सिस्नु के। Oh my God, काठमाडौँमा सिस्नु किनेर खानुपर्छ, यहाँ त प्रशस्त मात्रामै फ्रीमै पाइन्छ। रमाइलो छ, पिसफुल छ आज। हेलो हजुर, चाहिँ के भयो?
हेलो,
आउनुहुन्छ? यो गीतको सिङ्गर को हुनुहुन्छ?
तारा सिरिज मगर होला।
हो, ओके। जुन पनि उता छ क्या, अहिलेसम्म गएको छैन, तर यहाँबाट अलिकति देख्दैन जस्तो छ। घाम र जुनसँगै छ आज त। घतलाङ गाउँ ब्ल्याक भिलेज जाँदैछौँ है। यस्तो पो छ त यहाँतिर त, यस्तै फुलहरू तोरीको फुल जस्तो छ, तर खासमा तोरी त होइन है। हेर्न सक्नुहुन्छ, यो चाहिँ गाउँ छरेको रहेछ यहाँतिर चाहिँ। सिस्नो सिस्नो छ यतातिर, हेर्न सक्नुहुन्छ। ओ my God, सिस्नो कति मिठो हुन्छ ढिँडोसँग खानलाई है, अनि एकदमै डाइट पनि हुन्छ। आज चाहिँ म तामाङ कल्चरल ड्रेसमा सजिएर जाँदैछु। तितेपाती यो चाहिँ, यसको भने धेरै औषधि हुन्छ है त। आलु आलु खेती गरेको यतातिर। बहिनीहरू चाहिँ आउनु बाँकी छ, आउँदैछ, म चाहिँ जाँदैछु है त। गीत चाहिँ एकदमै मिठो छ। गाउँघरको एउटा आफ्नो एउटा बिहे गरेको नारीले, बिहे गरिसकेको नारीले आफ्नो जन्म घर सम्झिँदै, आफ्नो बालापन सम्झिँदै एउटा आफ्नो भावनाहरू व्यक्त गरेको छ यो गीत मार्फत चाहिँ, भिडियो मार्फत तपाईँहरूले देख्न बुझ्न सक्नुहुन्छ। एउटा छोरी मान्छेको कथा, एउटा व्यथा, भावनाहरू समेटेको छ यसमा चाहिँ। माइती घर, जन्मेको घरको सम्झनाको कुराहरू गरिएको छ है त। यस्तो छ यहाँ चाहिँ।
यहाँ चाहिँ मणिमन्दाङहरू छ। गुरुजी रिम्पोछे हिँड्नुभएको पदमार्ग हो रे भन्नुहुन्छ है, मलाई चाहिँ त्यति थाहा भएन। एकदमै पिसफुल छ।
ल।
कस्तो राम्रो छ हेर्नु त। आज मौसम यति खुलेको छ, पिसफुल छ गाइस। ओम आहुम वज्र गुरु पेमा सिद्धि। चौताराहरू रहेको छ। यो चाहिँ चौताराहरू हो। मणिमन्दाङहरू यहाँ रहेको छ, मणिकुमारहरू।
मेन्दो माया श्यामा मा ते मेमा छाके ngam tanga ye patar boma।
त्यही हो, आशीर्वाद दिनु त आज
Good luck, good luck, good luck.
ल बहिनीहरू, लसो लसो राम्रो गर्नुपर्छ।
1 4 5 6। Okay, यसपछि यता, अब यता हल्का 1 2 3। ओके, यस्तो। Hello, not tight. Okay, 1 2 3 4, होइन? अनि यसपछि 1 2 3 4, अनि यसपछि 1 2 होइन, यता ब्याक यताबाट 1 2 1 2 3 4, अनि यो ढिकी जाउँ 5 6 7 8, ढिक्की च्याउ ढिक्की च्याउ, जम्प जम्प, होइन, जम्प। अनि यसपछि एउटा मात्रै हात पहिले होला नि, 1 2 3 4 5 6, अनि 1 1 2 3 4 5।
यसो कम्मर मर्काउने, कम्मर मर्काउनु पऱ्यो।
होला नि त, होइन? 1 2 3 go. Off beat गयो तिमी, अफ बिट, टाइमिङ भन्दा चाँडो गर। रेडी, ल रेडी।
ढुङ्गाको घर, सिस्नु।
2, 3, 4. तानो होइन, स्माइल। हान्दा हान्दा नछोड। Okay, good. Ready? 1, 2, 3, go.
ताली बजाउनु है सबैले। आफन्त दायाँको खान मायाले बाँधी दुनियाँ भुलाउने मै भाग्यमानी पुर्याउने मनको रहर।
1, 2, 3, 4. 1, 2, 3, 4. घुम्यो। 1, 2, 3, 4. 1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 4, 5, 6, 7. ल हान एकजनाले। गुड। के हानेको यस्तो?
हेलो एभ्रिवान, म चाहिँ अहिले म जन्मेको घर भन्ने सुट सकेर प्याकअप भएर यहाँ रेस्ट गरेको अवस्था, बेलुका भइसकेको छ र हाम्रो टिमहरू चाहिँ यहाँ भलिबल खेल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ घतलाङमा एउटा ऐतिहासिक घरहरूमा सुट गरेर चाहिँ आइसकेको छ। यस भिडियो एकदमै राम्रो, यो सुट एकदमै राम्रो भएको छ। I hope होइन राम्रै हुन्छ होला र सबैजनाले हेरिदिनु होला म जन्मेको घर र माया सपोर्ट गरिदिनु होला है त। र अहिले चाहिँ हेर्नु होला यहाँतिर भलिबल म्याच भइरहेको छ, म चाहिँ हेर्दैछु है। रमाइलो छ, गोठतिर हो यहाँ त। मऱ्यो गाह्रो चाहिँ डर। रमाइलो छ यस बेला बेलामा रमाइलो गर्नुपर्छ। दिनभरि काम गरेर थाकेको पनि समय एकछिन इन्जोय गरौँ भनेको।
हाम्रो नौ भइसक्यो।
यो चाहिँ पार्वती कुण्डको मुनि कतलाङतिरै हो, तर ब्ल्याक भिलेजभन्दा चाहिँ हल्का माथि हो।
उनीहरू भयो नि। ल 10 उनीहरू भइसक्यो।
दुईजना हिरो हिरोनी सुशील थोकर दाइ र अर्को हिरोनी पनि आउनु भएको छ भर्खरै। भोलि उहाँहरूको चाहिँ सुनको औँठी भन्ने गीतको चाहिँ सुट रहेको छ, स्याप्रू गीत हो। ओ सुनको औँठी हेलो दिदी आउनुभयो, हेलो हिरो आउनुभयो, रमाइलो आउनु आइपुग्नु भयो, हिँडेर आउनु भएको तलबाट?
उयो त्यहाँसम्म गाडी आउँदो रहेछ।
ए ल बस्नु, हामी त सकेर यसो रमाइलो गरिरहेको।
हो र गाडीले
बसमा आउनुभयो होला। ए रमाइलो गरेर तपाईँहरूलाई पर्खेर एकछिन खेलिरहेको छ।
लुङ्गी माथि उता।
रमाइलो छ लुङ्गीलाई, त्यही त। आइ आइ राम्रोसँग खिचिदिउँ न म नि। रमाइलो छ यहाँ सब लुङ्गी लगाएर खेला। रमेश हिरो श्यामा लगाएर बल उता गएको अवस्था। प्राणभन्दा प्यारो लाग्छ मलाई म जन्मेको घर, आमाभन्दा माया लाग्छ मलाई, म खेलेको आँगन म हुर्केको घर। डेन्जर पो छ त यहाँतिर त। ओ मेकअप दाइले समात्नु भएको छ बल।
25 सेकेन्ड
रमाइलो छ आज त, जस दिनभर दुःख गरियो, मेहनत गरियो है, थाहा भने लागेको छ, तर एकछिन फ्रेस हुँ भनेर बसेको।
हामी त अहिले त खतरा भइसक्यो नि।
लडेको अब चाहिँ यार रणवीर बज्यो। रमाइलो छ यहाँ पुरै लुडीबुडी छ यहाँतिर, मजा आउँदो रहेछ। बेलुका भइसक्यो गाइस, तर पनि यहाँ रमाइलो भइरहेछ। वा ओ ओ बोलायो फेरि आयो। ओ ओ लड्यो यहाँ हिरो, सुन्जी प्लान्ट भयो रमेश।
कति भयो सर?
यस्तो छ हाम्रो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला है।
राखेको छ है गाइज। वो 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 ल बाई गाइज, फेरि भेटौँला है त। हेलो एभ्रिवान, फाइनली हामी चाहिँ अब 12/3 आज 1 गते आएको, वैशाख 1 गते आएको अनि ट्राभल गरेर आज चाहिँ वैशाख 12 गते काठमाडौँ फर्किँदैछौँ है। अहिले चाहिँ घतलाङतिर नै छौँ, अहिले यो बाटोमै छौँ। मनेमन्दाङहरू कस्तो राम्रो। अनि यो चाहिँ गाउँ हो कि जौ है, जौ होला I think, जौ पनि जस्तो लाग्छ, गाउँ पनि होला। गाउँबारीहरू कस्तो राम्रो छ। बाटै बाटो सुट अझै कहिले हाँसेर कहिले आँसु खसेर भन्ने परदेशी सङ्ग छ, त्योसँग सुट गर्दै हुनुहुन्छ हाम्रो सोनम हिरो अनि सोनम दाईहरू। म चाहिँ यहाँ एकछिन वेट गरेर बसिरहेको छु। यो चाहिँ मनेमन्दाङहरू हो, हाम्रो गाडी यता छ अनि माथि चाहिँ घतलाङ देख्न सक्नुहुन्छ। म चाहिँ हावा खाँदैछु। यो चाहिँ कस्तो मजाले पानी, ढुङ्गेधाराको पानी आइरहेछ। एक निन्द्रा गाडीमा सुतेर अहिले फेरि फ्रेस हुन ढुङ्गामाथि बसेर रमाइलो छ। फाइनली फर्किँदैछु, सो ह्याप्पी। कस्तो दामी हावा आइरहेछ क्या अहिले, डेन्जर हावा चलिरहेछ। कहिले घाम कहिले पानी। 1 गतेदेखि 12 गतेसम्मको सुटमा कहिले उकाली कहिले ओह्राली कहिले दुःख सुख, यस राम्रो बेस्ट कोसिस गरेको छौँ। पहिलाभन्दा अझै डिफ्रेन्ट अनि नयाँ पन ल्याउने कोसिस गरेका छौँ। सबैजनाले भिडियो आएपछि माया गरिदिनु होला। यसपालि भिडियो चाहिँ लगभग मेरो चाहिँ 8 वटा जति रहेको छ र या पालै पालो आउँछ होला I think. So सबैजनालाई माया गरिदिनु होला है गाइज। बाई, फेरि भेटौँला, सी you. दर्शन गर्नु होला मनेमन्दाङहरू। यो चाहिँ गुरु रिम्पोछे गोपद मार्ग हो रे है। अनि यहाँ चाहिँ कतलाङसम्म चाहिँ 108वटा यस्तै मनेकुङ्गरहरू छन्। बाटै बाटो मनेकुङ्गरहरूले सजिएको छ, welcome गरेको छ। यही बाटो हुँदै गुरु रिम्पोछे चाहिँ आफ्नो उर्गेन हिल के होइन चाइना चिन जानुभएको, चाइना जानुभएको भन्ने किंवदन्तीहरू पाइन्छ। मलाई त्यति धेरै त थाहा छैन, थोरै थोरै सुनेको मैले पनि बिस्तारै बिस्तारै या थाहा पाउँछ होला भन्दै